माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। बलबहादुर तिमी द भोइसमा जानुपर्छ भन्ने मलाई साथीभाइले मलाई रेस्पोन्स गर्नुभएको थियो क्या। अनि मैले जुन जागिर गरेको थिएँ, जागिर छोडेर अब काठमाडौँ जाउँ के गरौँ भन्ने, सङ्गीतमा के गर्नुपर्छ भन्ने हिसाबले मैले काठमाडौँ आउँदाखेरि ठ्याक्कै सिजन 2 सुरु भयो क्या। तिमीलाई त म बिर्सिदिन्थे, देखेका सपनाको माया लाग्छ, तिमीलाई त म बिर्सिदिन्थे, उठेका चाहनाको माया लाग्छ। त्यो दिन जुन यस्तो त्यो दिन थियो जुन अब बाहिर टप 9बाट बाहिरिएँ, त्यो पनि सोचेको थिइनँ कि म बाहिरिन्छु भनेर, किनभने अब हजुरलाई सबैलाई थाहै थियो होइन, अब जहिले कहिले पनि म बटनमा परिनँ नि त, अनि जहिले पनि अब फर्स्टमै सेभ हुने।
यसैमा चाहिँ धेरै दर्शकले के पनि कमेन्ट गर्नुभएको थियो भने तपाईँले चाहिँ अलिकति पैसा पेलेर होइन, त्यस्तो धेरै कमेन्टहरू आएका थिए।
स्थानीय घर जुन छ, म कहाँबाट जन्मिएको प्लिज एकचोटि हेरिदिनु होला, त्यहाँ ब्लाइन्ड एडिसनमा देखाएको पनि छ घर, सबै कुरा देखाएको छ। म कुन अवस्थाको मान्छे हो, एउटा किसानको छोरो हुँ म, गाउँमा जन्मिएर अब तपाईँको किसानको छोरो हुँ म, त्यस्तो धनी पनि होइन जुन उहाँले गलत उहाँले भन्नुभएको छ, कमेन्ट गर्नुभएको थियो कि धनाटेको छोरो पैसा पेलेरै आज सेभ हुनुभएको छ भन्ने कुरा गर्नुभयो, किनभने उहाँलाई जानकारी थिएन होला, उहाँले लेख्नुभयो। एकदम स्योर यो कुरा सही हो। तपाईँको पूर्वाञ्चलको भनौँ न, अब पूर्वको हाम्रो मेचु धिमाल बहिनी हुनुहुन्छ, राम्रो सिङ्गर हुनुहुन्छ उहाँ पनि पर्नु भएको छ, हाम्रो कोच परमेश्वरको टिममा हुनुहुन्छ। अनि राम लिम्बू भाइ मेरो पनि प्यारो भाइ हो मेरो, उहाँ पनि अब मेरो टिममा हुनुहुन्छ। अब म पनि पूर्वकी झापाकै मान्छे है, त्यसले गर्दाखेरि भोट बाँडिन स्वाभाविक कुरा नै हो। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। तिनजना भइसकेपछि अवश्य भोट बाँड्ने भयो। भोट बाँडिएपछि आज भोट बाँडेको कारणले आज म बाहिरिएको छु आज, त्यो पनि हुनसक्छ नि त, किनभने अब तिनजनाको भोट एउटै क्षेत्रबाट तिनजनालाई भोट गर्नु त गाह्रो हुन्छ नि त। अब तिनजना तिन किसिमको क्याम्पेन चलाउनुपर्छ, त्यसले गर्दाखेरि गाह्रो भएर कारणले बाहिरिएको भनौँ न। अब म कलेज पढ्दाखेरि उहाँको गीतहरू म प्रायः सुन्थेँ, राम्रो लाग्थ्यो, त्यसले गर्दाखेरि मैले माइन्ड बुक गरिसकेको थिएँ, हाम्रो प्रमोद सरतिर जानुपर्छ भन्ने चाहिँ मैले सोचेको थिएँ भनौँ न। होइन, अब जुन अब मेचु धिमाल बहिनी हुनुहुन्छ, मेरो म बहिनी नै हो, हामी भोइस अफ नेपाल आउनुभन्दा अगाडि पनि हामी साथी नै थियौँ, यहाँ आएर चिनजान भएको थियौँ, हामी भोइस अफ नेपालमा सँगै गएको हो।
बलबहादुर राजवंशी एउटा यस्तो नाम जसले द भोइसमा आएर तहल्का मचायो। झापामा जन्मिएका बलबहादुर निकै लामो समयदेखि गीत सङ्गीतको यात्रामा भए पनि द भोइसमा आएर उनले धेरै दर्शकको मन जितेका छन्। कहिले बटममा सम्म नपरेका बलबहादुर एकासी द भोइसबाट बाहिरिँदा धेरै दर्शकको आँखाबाट आँसु झर्यो। अझ प्रमोद खरेलले त जाँदा जाँदै एउटा बलबहादुर भोटको कारणले बाहिरिए पनि बलबहादुर जस्ता धेरैको गीत सङ्गीतमा खाँचो रहेको पनि बताए। द भोइसबाट हाँसी हाँसी बाहिरिएका बलबहादुरसँग आज हामीले कुराकानी गरेका छौँ। त्योभन्दा अघि उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। Thank you.
हजुरलाई स्वागत छ स्मार्ट टिभीमा।
एकदम तपाईँलाई पनि धन्यवाद है। अब स्मार्ट टिभी अनलाइन हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ भोइसबाट बाहिरिएपछि होइन, अहिले केमा के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब भर्खरै दुई दिन हुँदैछ बाहिरिएको। अहिले त अब त्यही म पहिलेदेखि नै मेरो अब म्युजिक नै हो होइन, म साङ्गीतिक क्षेत्रमै छु। म पहिलेदेखि नै 7-8 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको। त्यसले गर्दाखेरि एज ए कम्पोजरमा बिजी छु अहिले। एज ए कम्पोजर भएको कारणले पनि कम्पोजिसनहरूमा व्यस्त छु भनौँ न, गीत भन्न चाहन्छु।
जस्तो यो भोइसकै कुरा गरौँ होइन, यो यसमा आउने सोच चाहिँ कसरी बनाउनु भएको थियो?
सोचभन्दा पनि म एउटा साङ्गीतिक क्षेत्रमा पहिलेदेखि नै लागेको कारणले गर्दाखेरि धेरै भइसक्यो, 7-8 वर्ष भइसक्यो। अनि मैले धेरै आफ्नै भाषिक आफ्नै कल्चरल भाषाको गीतहरू मैले एल्बम निकालेको थिएँ, 5-6वटा एल्बम निकालेको छु। धेरै धेरै नेपाली गीतहरू पनि म्युजिक भिडियोहरू पनि मेरो सार्वजनिक भएको छ मेरो आफ्नै युट्युब च्यानलमा। अनि त्यसले गर्दा गर्दै अब मलाई धेरैले अब चिन्नु भएको थिएन होइन। मैले त्यो एउटा साङ्गीतिक क्षेत्रमा लागे पनि जुन अहिले मलाई चिन्नुहुँदैछ जति श्रोता दर्शकवृन्दहरूले चिन्नुहुन्छ त्यति चिन्नु भएको थिएन। अनि एउटा यहाँ साङ्गीतिक लागि केही गर्छु भनेर जब म विराटनगरबाट काठमाडौँ भनौँ न, विराटनगर बसाइ भन्दाखेरि मैले 14 वर्षको विराटनगर बसाइ रह्यो। त्यहीँ अब जब, त्यहीँ जागिर होइन भनौँ, त्यहीँ पढाइ स्टडी थियो, त्यहीँ सङ्गीत क्षेत्र सङ्गीत सिक्ने मौका पाएँ। त्यहीँ आदरणीय गुरु हुनुहुन्छ कृष्ण राईज्यूबाट शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ। त्यहाँबाट सङ्घर्षित भनौँ न गर्दा गर्दै अब जब काठमाडौँ आएँ कि सङ्गीतमा केही गर्छु भनेर जागिर सागिर छोडेर मैले आफ्नो मेडिकलमा जागिर गर्दा पनि उहाँलाई जानकारी होला, म एउटा मेडिकल ल्याब टेक्निसियन पनि हो होइन।
जस्तो अब यहाँ अहिले तपाईँ झापाको मान्छे होइन, विराटनगर चाहिँ कहिले आउनु भएको थियो, खास के को लागि हो, यो पढाइकै सिलसिला हो?
हजुर हजुर हजुर, म पढाइको सिलसिलामा म जब झापा जुरुपानी गोराधा नगरपालिका हो घर चाहिँ स्थानीय, अनि त्यहीँबाट एसएलसी पास गरिसकेपछि पढाइको सिलसिलामा विराटनगर पुगेको म। जब विराटनगर बस्दाखेरि फर्स्ट सिजन सो भनौँ न, the voice season first season चाहिँ भएको थियो होइन त्यतिखेर। अनि त्यहाँ चाहिँ यसो मैले धेरै कन्टेन्ट हेरिरहेको थिएँ म, भोइस अफ नेपाल आएको छ भनेर मैले धेरै साथीभाइले भनेको थियो, भाइ बलबहादुर तिमी द भोइसमा जानुपर्छ भन्ने मलाई साथीभाइले मलाई रेस्पोन्स गर्नुभएको थियो क्या।
हजुर
अनि ठिकै छ अब जान्छु नि त, अब नेक्स्ट सिजनमा जाउँला नि त भन्ने कुराहरू गरेको थिएँ मैले। अनि मैले जुन जागिर गरेको थिएँ जागिर छोडेर अब काठमाडौँ जाउँ के गरौँ भन्ने, सङ्गीतमा के गर्नुपर्छ भन्ने हिसाबले मैले काठमाडौँ आउँदाखेरि ठ्याक्कै सिजन 2 सुरु भयो क्या।
हजुर
आएको एक महिनापछि 2 महिनापछि अनि the voice of Nepal season 2 को डिजिटल अडिसन सार्वजनिक भएको थियो होइन।
हजुर।
त्यतिखेर मैले डिजिटल अडिसन दिएँ। अनि भिडियो अडिसन
यस्तो त्यो डिजिटल अडिसनमा होइन तपाईँले कुन गीत पठाउनु भएको थियो,
मैले त्यो कुनै एउटा भनौँ सक्य शिव परियार गीत पठाएको थिएँ,
त्यो सुनाउनु मिल्छ?
मिल्छ शिव परियार गीत गाएको थिएँ मैले, त्यहाँ पठाएको थिएँ।
सुनाइदिनु।
पठाउँदाखेरि उहाँहरूले मन पराएर फेरि मलाई प्रिडिसन बोलाउनु भएको थियो। तिमीलाई त म बिर्सिदिन्थेँ, देखेका सपनाको माया लाग्छ, तिमीलाई त म बिर्सिदिन्थेँ, देखेका सपनाको माया लाग्छ, तिमीलाई त म बिर्सिदिन्थेँ, उठेका चाहनाको माया लाग्छ, तिमीलाई त तिमीलाई त तिमीलाई त म बिर्सिदिन्थेँ, देखेका सपनाको माया लाग्छ। Thank you.
यस्तो मिठो गाउनुहुन्छ तपाईँ, झापामा जन्मिनु भयो होइन, त्यस पछाडि विराटनगरमा बस्नुभएछ, त्यता त तपाईँलाई धेरैले चिन्नुहुन्छ होला,
हजुर झापामा। हजुर हजुर, एकदम म झापामा स्थानीय जुरुपानीमा जन्मेर तपाईँको भनौँ न स्थानीय, अनि विराटनगरमा 14 वर्ष बसेँ त्यहाँ भनौँ न। 14 वर्षको जुन बसाइ भयो त्यहाँबाट नै मैले धेरै मान्छेले मलाई चिनिसक्यो। साङ्गीतिक जुन छ नि पूर्वाञ्चलमा मलाई धेरैले चिन्नुहुन्थ्यो। तर आज आएर the voice of Nepal जो सो हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई सारा भनौँ न सबै दर्शकले चिन्नुभयो आज मलाई।
सबै दर्शकले चिन्नुभयो। जस्तो तपाईँ टप 9बाट बाहिरिनु भएको छ होइन, त्यो पल सम्झिनु न अलिकति, के सोच्नु भएको थियो त्यो दिन?
हजुर।
म बाहिरिन्छु जस्तो केही सोच्नु भएको थियो, अनुमान गर्नुभएको थियो?
भन्नुपर्दाखेरि म the voice of Nepal season 2 को टप 9सम्म पर्छु भन्ने पनि सोचेको थिइनँ मैले होइन। तर त्यो दिन जुन यस्तो त्यो दिन थियो जुन अब बाहिर टप 9बाट बाहिरिएँ, त्यो पनि सोचेको थिइनँ कि म बाहिरिन्छु भनेर।
किनभने अब हजुरलाई सबैलाई थाहै थियो होइन, अब जहिले कहिले पनि म बटनमा परिनँ नि त, अनि जहिले पनि अब फर्स्टमै सेभ हुने, तर त्यो दिन गएर बटनमा नपरिकन डाइरेक्ट आउट हुँदाखेरि अलिकति मनमा खिन्न त भयो नै।
जस्तो तपाईँ बटममा पर्नु भएन होइन, यसैमा चाहिँ धेरै दर्शकले के पनि कमेन्ट गर्नुभएको थियो भने तपाईँले चाहिँ अलिकति पैसा पेलेर होइन, त्यस्तो धेरै कमेन्टहरू आएका थिए, पैसा पेलेर गर्नुभयो, उहाँ धनी हुनुहुँदो रहेछ भन्ने पनि कमेन्ट थियो, सायद तपाईँले पनि देख्नुभयो होला।
हजुर हजुर। यो गलत हो होइन। तपाईँलाई अब जुन ब्लाइन्डमा देखाइएछ, मेरो घरै जानुभएको छ हाम्रो डाइरेक्टर साहब, the voice of Nepal season 2 को जुन फ्यामिली हुनुहुन्छ उहाँ नै जानुभएको थियो, मेरो घर सबै खिच्नु भएको छ। उहाँहरूलाई के भन्न चाहन्छु भने प्लिज मेरो घर, स्थानीय घर जुन छ, म कहाँबाट जन्मिएको, प्लिज एकचोटि हेरिदिनु होला। त्यहाँ ब्लाइन्ड एडिसनमा देखाएको पनि छ, घर सबै कुरा देखाएको छ। म कुन अवस्थाको मान्छे हो, एउटा किसानको छोरो हुँ म। किनभने एउटा गाउँमा जन्मिएर एउटा साङ्गीतिक क्षेत्रको जुन माहौल थिएन त्यहाँ होइन, एउटा गाउँमा जन्मिएर अब तपाईँको किसानको छोरो हुँ म, त्यस्तो धनी पनि होइन जुन उहाँले गलत उहाँले भन्नुभएको छ, कमेन्ट गर्नुभएको थियो कि धनाटेको छोरो पैसा पेलेरै आज सेभ हुनुभएको छ भन्ने कुरा गर्नुभयो। किनभने उहाँहरूलाई जानकारी थिएन होला, उहाँले लेख्नुभयो, उहाँलाई नराम्रो भन्न चाहदिनँ। किनभने म सङ्गीत क्षेत्रमा लागेको 8 देखि 10 वर्ष भयो। तपाईँले कमेन्टमा तपाईँले पाउनुहुन्छ, द युट्युबको च्यानलमा भित्र पाउनुहुन्छ कमेन्ट, 8,000देखि 10,000 कमेन्टहरू पाउनुहुन्छ तपाईँ। तर यहाँ दर्शकहरूले त 3 करोड जनसङ्ख्या छ नि त, 3 करोड श्रोताले हेरिरहनु भएको छ नि त, दर्शकले हेरिरहनु भएको छ, उहाँले त कमेन्ट गर्नुभएको छैन नि त। अब 3 करोड जनसङ्ख्याकोमा 10,000को कमेन्ट हामी भरोसा गर्ने कि 2 करोड जुन कति लाख हुन्छ त्यसलाई भरोसा गर्ने?
मैले सोध्न चाहेको चाहिँ जुन यो गलत आयो कमेन्ट होइन, त्यो देखेर चाहिँ तपाईँलाई कस्तो भयो त?
हजुर हजुर। मलाई त्यस्तो केही पनि भएन। उहाँहरूले आफ्नो मलाई नबुझेर मलाई अब सायद थाहा थिएन होला होइन, उहाँहरूले भन्नुभयो। तर म साङ्गीतिक क्षेत्रमा आज एउटा जागिर मेडिकल स्टडी छोडेर आएको मान्छे होइन, उहाँहरूलाई म अवगत गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। म सङ्गीत क्षेत्रमा लागेको 8 देखि 10 वर्ष हुन आँटिसक्यो होइन। किनभने 8 वर्षको निरन्तरमा मलाई धेरै फ्यान फलोइङ पनि हुनुहुन्छ। अब धेरैजनाले चिन्नुहुन्न थियो होला मलाई होइन, तर मेरो जुन पूर्वाञ्चलको क्षेत्रमा मैले धेरै अब आफ्नो भाषिक एल्बमहरू होइन, आफ्नो कम्युनिटीका गीतहरू मैले 5-6 वटा एल्बम गरिसकेको थिएँ। नेपाली, तपाईँले नेपाली गीतहरू भन्नुहुन्छ भने मैले मेरो म्युजिक भिडियो धेरै बजारमा आइसकेको छ, उहाँहरूलाई थाहा नहुन सक्छ होइन। मैले आफ्नो युट्युब च्यानल पनि छ मेरो, तपाईँहरू यदि मेरो युट्युब च्यानल सर्च गरेर मेरो हेर्नु पनि सक्नुहुन्छ तपाईँहरू। मेरो गीतहरू मैले सबैभन्दा बढी गीतहरू मैले सार्वजनिक गरिसकेको छु, उहाँहरूलाई थाहा नहुन पनि सक्छ नि त। मैले नेपाली म्युजिक भिडियोमा तपाईँ नेपाली म्युजिक भिडियोमा धेरै गरेको छु। भीमवती गाईज्यू, बली सराईज्यू, शिल्पा पोखरेलज्यूसँग पनि मैले कामहरू म्युजिक भिडियोहरू मेरो सार्वजनिक भएको छ, तपाईँले अवश्य पनि हेर्न सक्नुहुनेछ गएर। मेरो मिलियन्स 2 मिलियन्सभन्दा बढी क्रस भ्यूहरू पनि छ मेरो भिडियोहरूमा। उहाँहरूलाई त्यो कुरा जानकारी नहुन सक्छ, उहाँहरूले आएर कमेन्ट गरिदिनु भयो होइन, किनभने अब फलोइङ छैन भन्ने कुराहरू गर्नुभयो, पैसाको भरमा पेल्नु भयो भने। तर त्यो कमेन्ट नै सही छ भन्न मिल्दैन, किनभने अब उहाँहरूले नबुझेर पनि गर्न सक्नुहुन्छ नि त। उहाँलाई म नराम्रो भन्न म सक्दिनँ, उहाँहरू राम्रै गर्नु जस्तो लाग्छ।
जस्तो अब तपाईँ राम्रो गाउँदा गाउँदै होइन द भोइसबाट बाहिरिनु भयो, पूर्वको अलिकति धेरै भएर पनि तपाईँको भोट बाँडिएको के लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यो पनि हुनसक्छ, एकदम स्योर, यो कुरा सही हो। तपाईँको पूर्वाञ्चलको भनौँ न, अब पूर्वको हाम्रो मेचु धिमाल बहिनी हुनुहुन्छ, राम्रो सिङ्गर हुनुहुन्छ उहाँ पनि पर्नु भएको छ, हाम्रो कोच परमेश्वरको टिममा हुनुहुन्छ। अनि राम लिम्बू भाइ मेरो पनि प्यारो भाइ हो मेरो, उहाँ पनि अब मेरो टिममा हुनुहुन्छ। अब म पनि पूर्वकी झापाकै मान्छे है, त्यसले गर्दाखेरि भोट बाँडिन स्वाभाविक कुरा नै हो, किनभने एकै ठाउँमा परेको एउटै जिल्ला भनौँ न, एउटै पूर्वाञ्चल क्षेत्रमै अब भोट त बाँडिने कुरा भइ नै भयो।
जस्तो तपाईँ भोइसबाट बाहिरिए पनि होइन, तपाईँले भोइसमा आएर चाहिँ के पाउनुभयो त?
हजुर। मैले धेरै कुरा पाएको छु। आज आएर the voice of season 2 जुन सिजनको सोको जुन हुन्छ, आज मलाई यति माथिसम्म ल्याइदिनु भयो होइन, आफूलाई गर्व महसुस गर्छु, खुसी छु होइन। आज देश विदेशका धेरैले मलाई चिन्नुहुन्छ होइन। अब करोडौँ जनसङ्ख्या, करोडौँ श्रोता दर्शकले मलाई हेर्नु भएको छ, उहाँले धेरै माया गरिदिनु भएको छ मलाई। उहाँहरूकै मायाले गर्दा त आज म टप 9मा परेको छु नि त होइन। त्यसले गर्दाखेरि आज जे छु म, आज यहाँसम्म जुन पुग्न सफल भएको छु, the voice of Nepal season 2कै then हो क्या यो।
अब तपाईँलाई भोइसमा आएर होइन आफैले सबैभन्दा राम्रो गरेको जस्तो लागेको कुनै एउटा गीत सुनौँ न।
हजुर। मलाई मन परेको गीत होइन, म जस आदरणीय सुरेश कुमार हुनुहुन्छ, उहाँको गीतहरू म धेरै मन पराउँछु। उहाँको गीत म भोइसमा गाएको गीत म गाउँछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु, प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
तपाईँ त भोइसबाट बाहिरिनुभयो होइन, तर तपाईँले सोच्नु त भएको होला योपल्टको विजेता यो चाहिँ हुन्छ होला भन्ने केही त्यस्तो गेस गर्नुभएको छ?
होइन, यो विजेता यो नै हुन्छ भन्ने अब गाह्रो छ भन्न, ठ्याक्कै भन्न गाह्रो छ। किनभने अब हामीले अब 8जना हुनुहुन्छ प्रतियोगी, उहाँ सबै एकदम डिजर्भिङ हुनुहुन्छ, 8जना ट्यालेन्ट नै हुनहार हुनुहुन्छ, उहाँहरूलाई म सधैँ रेस्पेक्ट गर्छु होइन। उहाँहरूमा अब ठ्याक्कै उहाँ नै हुनुहुन्छ भन्ने त भन्न गाह्रो छ, किनभने सबै कुरा त अब जनतामा हुनुहुन्छ नि त, दर्शकवृन्दहरूमा हुनुहुन्छ, किन जनताको हातमा सुम्पिसकेका छन् होइन। उहाँहरूको भोटको कारणले गर्दा नै विनर हुने हो। त्यसले गर्दाखेरि अब आफ्नो भ्यू चाहिँ भन्न गाह्रो छ। जसको भोट बढी आउने हो उहाँ नै अगाडि बढ्नुहुन्छ, विजेता हुनुहुन्छ भन्न चाहन्छु।
पूर्वतिरको चाहिँ होइन अब अलिकति धेरै भएर भोट पक्कै पनि बाँडियो, यसले चाहिँ कतिको असर गर्दो रहेछ तपाईँको बुझाइमा चाहिँ?
हजुर, असर त गर्दो रहेछ, किनभने अब एकजना म भएको भए सायद म अझै माथि जान्थेँ होला। किनभने अब 3जना भइसकेपछि अवश्य भोट बाँड्ने भयो, भोट बाँडिएपछि आज भोट बाँडेको कारणले आज म बाहिरिएको छु आज, त्यो पनि हुनसक्छ नि त। किनभने अब 3जनाको भोट एउटै क्षेत्रबाट 3जनालाई भोट गर्नु त गाह्रो हुन्छ नि त। अब 3जना 3 किसिमको क्याम्पेन चलाउनुपर्छ, त्यसले गर्दाखेरि गाह्रो भएर कारणले बाहिरिएको भनौँ न। हजुर,
प्रमोद दाईलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
उहाँ एकदम राम्रो हुनुहुन्छ, ट्यालेन्टेड है सिङ्गर, अब अहिलेको चिरपरिचित भनौँ चर्चित सिङ्गर पनि हुनुहुन्छ उहाँ। अब एज अ कोच, मेरो कोच, अब कोच पनि हुनुभयो मेरो होइन। उहाँलाई म सधैँ रेस्पेक्ट गर्छु, किनभने आज the voice of नेपालमा उहाँकै कारणले आज यहाँसम्म आउन सफल भएको छु म। टप 9मा उहाँकै कारणले पर्न सफल भएको छु होइन, आउन सफल भएको छु। म धेरै नै उहाँलाई रेस्पेक्ट गर्छु, सम्मान पनि गर्छु, किनभने उहाँले मलाई धेरै गाइड गरेर आज कोचिङ गरेर आज यहाँसम्म ल्याउनु भयो मलाई।
जस्तो तपाईँ पूर्व झापाकै भएर प्रमोद सरकोमा जानुभएको हो कि?
होइन, उहाँ म पहिलेदेखि नै मन पर्नुहुन्थ्यो होइन। उहाँको गीतहरू म पहिले सुन्थेँ, गुनगाउँथेँ होइन। उहाँ अब म कलेज पढ्दाखेरि नै उहाँको गीतहरू म प्रायः सुन्थेँ, राम्रो लाग्थ्यो। त्यसले गर्दाखेरि मैले माइन्ड बुक गरिसकेको थिएँ, हाम्रो प्रमोद सरतिर जानुपर्छ भन्ने चाहिँ मैले सोचेको थिएँ भनौँ न।
जस्तो अब यता राम लिम्बू हुनुहुन्छ, मेचु पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो हुनुहुन्छ?
हजुर,
अब तपाईँ निकै सँगै बस्नुभयो।
होइन, अब जुन अब मेचु धिमाल बहिनी हुनुहुन्छ, मेरो म बहिनी नै हो। हामी भोइस अफ नेपाल आउनुभन्दा अगाडि पनि हामी साथी नै थियौँ, यहाँ आएर चिनजान भएको थियौँ। हामी भोइस अफ नेपालमा सँगै गएको हो, हामी भिडिया पनि सँगै हो, भिडिया सिलेक्ट पनि भयौँ। आज आएर अब भोटिङको कारणले गर्दाखेरि म बाहिर छु, त्यो बहिनी आज अगाडि बढेका छन्। अझै अगाडि बढ्नु भन्न चाहन्छु बहिनीलाई, किनभने हामी अब साथी पनि हौँ, एउटा बहिनी पनि हो, मेरो प्यारो बहिनी पनि हो। हामी सँगै एउटा भोइस नछिर्दा पनि नजाँदा पनि हामी अगाडि पनि थियौँ होइन। त्यो कुरा अझै पनि रहन्छ, किनभने अब भोटले गर्दाखेरि दर्शकहरूमा गइसकेपछि, जनताको हातमा भइसकेपछि त कसले के गर्न सक्छ र। उहाँलाई अब भोट अगाडि बढेर अगाडि जानुभयो, अझै अगाडि जाउन् भन्न चाहन्छु। उहाँ धेरै ट्यालेन्ट सिङ्गर पनि हुनुहुन्छ।
यता राम,
ए राम भाइको, अब राम त मेरो प्यारो भाइ भएको, हामी एउटा अब क्लोज क्याम्पमा बस्दाखेरि हामी सँगै थियौँ, एउटै रुम पार्टनर भाइ पनि हो, मेरो रुम पार्टनर हामी थियौँ। त्यो भाइ एकदम मलाई मजाको लाग्छ, उहाँको त म फ्यानै हो भनौँ न। अब पर्फर्मेन्स उहाँको एकदम राम्रो छ, पर्फर्मेन्स स्टेजमा जानुहुन्छ, हेर्दा सोझो छ भाइ होइन, केही नपत्याउँदो छ भाइ है, तर जब पर्फर्मेन्स स्टेजमा पुग्दाखेरि तहल्का मचाइदिने, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको छ त्यो भाइको। अब मसँग धेरै मलाई राम्रो मान्ने त्यो भाइ, मलाई पनि राम्रो मान्ने, अनि त्यो भाइलाई म राम्रो मान्छु। अब उहाँ ट्यालेन्ट छ त्यो भाइ है। आगामी दिनमा अब एउटै झापाली पनि हौँ हामी, झापाली भएर सपोर्ट गरे होइन मैले, सबैलाई म सपोर्ट गर्छु। मेरो जति ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, डाइरेक्ट 12जना हुनुहुन्छ, 8जना हुनुहुन्छ, सबैलाई म सबै हुनहार हुनुहुन्छ, सबैलाई म सम्मान गर्छु। तर मेरो प्यारो भाइ भनौँ, अब सँगै बसिसकेपछि त माया त लाग्छ होइन। सँगै हामी एउटै कोठामा बसेको कारणले गर्दाखेरि धेरै दिन हामी 15 दिन जति बस्यौँ एउटै रुममा होइन, अब क्लोज भयौँ। त्यसले गर्दाखेरि राम भाइ पनि एकदम राम्रो छ ट्यालेन्ट।
तपाईँ धेरै अगाडिदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको रहेछ होइन, अहिलेसम्म गीत चाहिँ तपाईँ कति रेकर्ड भएको छन्?
हजुर हजुर। मैले यो 7-8 वर्षको अन्तकालमा मैले 100भन्दा बढी गीतहरू मैले सार्वजनिक गरिसकेको छु।
100भन्दा बढी।
100भन्दा बढी। मैले एज अ कम्पोजर भएको कारणले गर्दाखेरि म कम्पोजर पनि हो, तर म कम्पोजर भन्दा पनि म बेस्ट आफ्नो सिङ्गर हो म होइन। एउटा सिङ्गिङमा म बढी लागेको छु, तर म आफ्नो प्रायः गीतहरू जुन छ नि म आफै पनि कम्पोज गर्छु। म धेरै गीतहरू कम्पोज पनि गरिरहेको छु। मैले अब आफ्नो कल्चर भाषा गीतहरू मैले 5-6वटा एल्बम बाहिरिसकेको छ। अनि तपाईँको नेपाली साङ्गीतिक क्षेत्रको नेपाली गीतहरू जुन छ नि मैले धेरै गीतहरू पनि बजारमा ल्याइसकेको छु। धेरै गीतहरू अब हिट पनि भएको छन्। अब हिट भएर पनि मलाई कतिपयले चिन्नु भएको थिएन होला। अब
आज तपाईँको एउटा गीत सुनौँ न, तपाईँको आफ्नै।
मेरै 1-2-3 वर्ष अगाडि सार्वजनिक भयो गीत, म्युजिक भिडियो गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ उहाँहरूले। 2 मिलियन्सभन्दा बढी भ्यू छ त्यो गीतको। भीमफेदी गाइज भनौँ, भीमफेदी गाइजले अब र अर्को हाम्रो एलिसा राईज्यू हुनुहुन्छ, एलिसा राईको जुन भनौँ न मिलेर हामी गरेका छौँ कामहरू, समय गरेका छौँ। थोरै गुनगुनाउँछु म। आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो, ए आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो, यो मन खाली खाली जीवन खाली खाली, कहाँ पोलिन् मेरी दिलवाली, भोज कहिले खुवाउने भन्दै साथीभाइले गर्छन् ल्याङ ल्याङ, यसपालि त बिहे गर्ने हो, यसपालि त बिहे गर्ने हो। Thank you.
अब तपाईँ भोइसबाट बाहिरिए पनि तपाईँको गीत कुरेर बस्ने धेरै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यस पछाडि चाहिँ तपाईँको के के आउँदैछन् त्यो पनि अलिकति सुनाइदिनु तपाईँ।
मेरो गीतहरूको रेकर्डिङ कार्य एकदम अहिले अब तपाईँहरूको धेरै नै अफरहरू आइरहेछन् होइन, गीतहरूको जुन अब कम्पोजिसनहरू आइरहेछ होइन, गीत रेकर्डिङहरू हुन्छ अब आइरहेछ भनौँ न अफरहरू। अनि मेरो भर्खरै अब एक दुई दिनमा सार्वजनिक हुन लागिरहेछ मेरो भनौँ किन बस्यो यहाँ आँखामा भन्ने मेरो आफ्नै स्वर सङ्गीतमा मेरो वीरेन्द्र भाइ हुनुहुन्छ, वीरेन्द्र भाइको शब्द रचनामा बुढा सुब्बाबाट हेर्न सक्नुहुन्छ होला, बुढा सुब्बा डिजिटल हुनुहुन्छ नि, युट्युब च्यानल, उहाँबाट सार्वजनिक भइरहेछ। कृपया त्यहाँबाट हेरेर मलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।
यतिखेर हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँले धेरै दर्शकले हेरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने अब जति दर्शक श्रोतावृन्दले हेरिरहनु भएको छ मलाई, अब तपाईँहरूकै कारणले आज म तपाईँहरूको साथ सपोर्ट होइन सहयोग कारणले आज म यहाँसम्म आउन सफल भएको छु। तपाईँहरूले यतिसम्म मलाई माया गरिदिनु भएको छ र म यसै आगामी दिनमा सङ्गीत क्षेत्रमा मैले धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको छु होइन। तपाईँले मेरो आउने कोसेलीहरू यसरी नै मलाई माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु।
हामीलाई पनि तपाईँले टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्मार्ट टिभी परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज यहाँ आएर मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।